तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
भएको छ। त्यसै गरेर आज चितवनमा आउनु भएको छ र यतिखेर चलचित्र छक्का पन्जा 2 को टिम आइसक्नु भएको छ। यसरी पत्रकार सम्मेलनमा रहेका छौँ र यो कार्यक्रमलाई हामीले चाहिँ अनौपचारिक तरिकाबाट चाहिँ अगाडि बढाउन चाहन्छौँ र सुरुमा म आसन ग्रहणको कार्यक्रम अगाडि राख्न चाहन्छु र आजको यस कार्यक्रममा चाहिँ भनौँ न सम्पूर्णलाई चाहिँ मैले चाहिँ अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। चलचित्रका कलाकार आउनुभएको छ, निर्देशक, त्यसै गरी गायक पनि हुनुहुन्छ। उहाँ सम्पूर्णलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। चलचित्र छक्का पन्जा 2 की निर्देशक कलाकार दिपाश्री निरौलालाई पनि म भनौँ न अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार दीपक राज गिरीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार केदार घिमिरेलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार जितु नेपाल दाजुलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नायिका स्वस्तिमा खड्का पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
दाइ त्यहाँ यस्तो गरिदिनु न, यस्तो दाइ यसरी दबाएर राखिदिनु न त्यहाँ।
त्यसै गरी हामीसँग गायक पनि हुनुहुन्छ हेमन्त शर्मा, तपाईँले अत्यन्तै रुचाउनु भएको गायक हुनुहुन्छ हेमन्त शर्मा, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार हुनुहुन्छ, चितवनकै कलाकार हुनुहुन्छ है दीपक अधिकारी दाजुलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र अब हामीसँग समय निकै कम छ र यो प्रेस मिट कार्यक्रमपछि हामी 4 बजे नारायणी नदीको किनारमा चाहिँ चलचित्र छक्का पन्जा 2 को चाहिँ एउटा कन्सर्ट छ, कमेडी कन्सर्ट छ, त्यसमा पनि सहभागिता जनाउनेछौँ। र अब चलचित्रको बारेमा जानकारी गराइदिनु हुनको लागि, चलचित्र किन हेर्ने त्यसैको बारेमा जानकारी गराइदिनु हुनको लागि चलचित्रका निर्देशक आदरणीय दिदी दिपाश्री निरौलालाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उठ्यो कि बसेर उठ्यो भने
बसेर भने हुन्छ, बसेर
होइन, पछाडि मान्छे उठेकै राम्रो लाग्छ।
आधी चाहिँ उठेर भन्छु, आधी बसेर भन्नु पर्ला जस्तो छ। अब परको मान्छे देख्नुहुन्न,
ब्यानर मिलाउँ, ब्यानर।
यो ब्यानर अड्किन मानिरहेको छैन किनभने फिल्म नजिकै आइसक्यो नि त, त्यही भएर पोस्टरै हेरौँ भनेर होला। सबैभन्दा पहिला सबैजनालाई धेरै धेरै नमस्कार, जय छक्का पन्जा 2 अनि विजयादशमीको शुभकामना पनि। र हामीले जहिले पनि नारायणघाटमा यति अपार माया पाएको छौँ, त्यसको मेन उद्देश्य चलचित्र त छँदैछ, तर मिडियाकर्मी साथीहरूको जुन सहयोग र साथ छ त्यसले पनि हामीलाई ठुलो टेवा दिएको छ। त्यस कारणले गर्दा मेरो मिडियाकर्मी साथीहरू सबैजनालाई म एकदमै धेरै मनदेखि नै आभार प्रकट गर्न चाहन्छु, सबैलाई नमस्कार भन्न चाहन्छु। चलचित्र छक्का पन्जा 2 को लागि, छक्का पन्जाको लागि, वडा नम्बर 6 को लागि, 6 एकाम 6 को लागि, जे को लागि हामी यहाँ आए पनि जहिले पनि तत्पर भएर यहाँहरू हामीलाई सहयोग गर्नको लागि आउनुहुन्छ। त्यस कारणले गर्दा पनि म एकदमै थ्याङ्कफुल छु। विमल खतिवडा, अनिल ढकाल अनि रविजी अनि अहिले भाइ सागरजीले एनाउन्स गरिरहनु भएको छ। इन्टायर टिमहरू जति यहाँ हुनुहुन्छ उहाँहरूले यति धेरै माया गर्नु भएको छ, यसको म गणनै गर्न सक्दिनँ, यसको मूल्य नै छैन। छक्का पन्जा 2 को कुरा गर्नु पर्दाखेरि चाहिँ छक्का पन्जा 2 यो विशुद्ध मनोरञ्जनात्मक त भइ नै हाल्यो, पारिवारिक कथामा पनि भइ नै हाल्यो, सामाजिक पनि छँदैछ। यसपालि चाहिँ युवा पुस्तालाई टार्गेट गरेको चलचित्र बनाएका छौँ छक्का पन्जा 2। यो चलचित्र पनि वैदेशिक रोजगार सम्बन्धित नै छ। त्यस कारणले गर्दाखेरि पनि युवा युथहरूलाई टार्गेट गर्नको लागि युथहरूमा भएका कमी कमजोरी के के छन् त, कस्ता कस्ता उथल पुथल हुन्छन् युथहरूमा भन्ने खालका कुराहरू चाहिँ हामीले यसपालि छक्का पन्जा 2 मा समेटेका छौँ। छक्का पन्जा 2 असोज 11 गते लाग्छ, यो सबैलाई थाहा छ, मिडियाको साथीहरू सबैले थाहा पाइसक्नु भएको छ। असोज 11 गते चाहिँ क्यालेन्डरमा पुरै एरो लगाएर राखिएको छ भनेर पनि मैले सुनिरहेको छु। स्पेसली नारायणघाटमा यति धेरै चल्यो छक्का पन्जा, त्यसको त कुरै नगरौँ।
बोल्नु सबभन्दा गाह्रो। मैले बिगारेँ कि मैले बोल्न जान्दिनँ नि,
दिपकजीलाई त धेरै मान्छेले भन्नुभएछ, यहाँ तपाईँको को छ हौ दिपक दिपाको, को छ हौ हाँस्य कलाकारको भन्नुभयो, हाम्रो हुनुहुन्छ, दर्शक हुनुहुन्छ हाम्रो यहाँ नारायणघाटमा।
धेरै दूर चाहिन्छ कि बोल्न। लान्थाङ लान्थाङ
त्यही कारणले गर्दा पनि उत्साहित भएर नारायणघाटमा हामी आउन भन्ने बित्तिकै एकदमै चाँडै गइहालौँ न नारायणघाट भनेर हामी आउँछौँ। र जहाँ चाहिँ हामीले यस्तो देश दौडामा हिँडिरहेछौँ, अहिले गोल्डन ओकले यो प्रोग्राम गरिरहेछ, हामीलाई एकदम प्लस भएको छ, एक्सप्रेस टुर हो। यसपालि हामी अर्को पनि एउटा गौरव फिल गरिरहेछौँ कि इन्डियामा ठुलो ठुलो कर्पोरेट लेभलको मान्छेहरू, कम्पनीहरूले चाहिँ एसोसिएट भएर चलचित्रमा इन्भल्भ भइरहनु भएको छ। यसपालि चाहिँ आइएमई हामीसँग हुनुहुन्छ, आइएमई प्रेजेन्ट्स छ हाम्रो यो चलचित्र। त्यस कारणले गर्दा पनि चलचित्रको बजार साँच्चै फराकिलो भएको छ भन्ने फिल गरेका छौँ र यसलाई यति धेरै फराकिलो बनाइदिनुमा हजुरहरूको ठुलो भूमिका छ।
एकचोटि नै हाततिर आइदिइहाल्नु, कोही कोही नदेखेको सङ्ख्या दिइहाल्नु।
छक्का पन्जा 2 को बारेमा अब मैले मात्रै भन्नुपर्दा भन्दा पनि मेरो सम्पूर्ण इन्टायर कलाकार यहाँ हुनुहुन्छ, दिपकजी हुनुहुन्छ, जितुजी, मान्यजी, अनि अहिलेको हट नायिका स्वस्तिमा खड्का, अनि मेरो दाजु हेमन्त दाजु। हेमन्त दाईले त वास्तवमा लोक सङ्गीत, आधुनिक सङ्गीत यी सबैको लागि एउटा राम्रो मूलधारको काम गरिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ, हामी एकदमै गौरव फिल गरिरहेछौँ। अनि दिपक अधिकारी दाई रातो दिन छक्का पन्जा 100 दिन चल्दाखेरि पनि रातो दिन कहिले पनि मलाई बोर लागेन नानी, यति चलचित्र चलाउनको लागि म त्यति खटेँ भनेर भन्नुभयो। दाईको खटाइको लागि एकदमै धेरै धन्यवाद दाई। अहिले पनि दाईले साथ दिइरहनु भएको छ। सबैजनालाई यही कुरा हो कि फ्लोर ओपन गरेपछि चाहिँ चलचित्रको बारेमा अझै धेरै कुरा जानकारी हुन्छ। स्पेसली thank you सबै पत्रकार बन्धुहरू, दिदीहरू, दाजुहरू सबैजनालाई। जय छक्का पन्जा 2।
ल, धेरै धेरै धन्यवाद। चलचित्र छक्का पन्जा 2 निर्देशक हुनुहुन्छ दिपाश्री निरौला, कलाकार पनि हुनुहुन्छ। र फेरि पनि जानकारी गराइदिनुको लागि म चलचित्रका निर्माता कलाकार दिपक राज गिरी दाजुलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब फ्लोर ओपन गर्ने कि टर्न बाई टर्न बोल्ने?
एकछिन बोल न, सबैलाई स्वागत गर।
हल्ला नगरौँ है, हल्ला नगरौँ सबैजना।
क्वेसन एन्सर गर्दा राम्रो हुन्छ।
आज मैले यति धेरै भनौँ न पत्रकार साथीहरू देखिराखेको छु, धेरै मात्रामा आउनु भएको छ चलचित्रको बारेमा जानकारी लिन।
क्वेसन एन्सर गर्दा राम्रो हुन्छ।
तर सबै क्यामेराले बोल्नै पर्ला ल भनेपछि बोल्नु नै राम्रो।
र एकछिन हल्ला नगरौँ है,
त्यही नै होला दिपक, त्यो संवाद त मजा आउँदैन नि।
म के उठेर बोल्नु कि बसेर बोल्नु? बसेर सहिलो हो।
पछाडि देखेनन् क्या, पछाडि मान्छे छन् क्या।
सबभन्दा पहिला ड्यासमा आसीन सबै मेरा साथीहरू, मेरो आदरणीय मित्रहरू र यता बस्नुहुने सबै पत्रकार साथीहरू, म सकेसम्म ठुलो आवाजमा बोल्ने कोसिस गरिरहेको छु, आवाज तपाईँको पैसामा पुगोस् भनेर।
मेरो यस्तो क्यारेक्टर हो भन न, बोल न। अलि अहिले मैले कसरी चिच्याएर बोलेँ,
सबभन्दा पहिला दिपाजीले भनिहाल्नुभयो thank you नारायणगढलाई। यहाँ सबै नेपालभरि नै माया भयो, तर यहाँको माया अलिक विशेष, अलिकता जसरी यहाँ तास पपुलर छ त्यसै गरी छक्का पन्जा पनि पपुलर छ जस्तो लाग्छ। र हाम्रा सबै सिरिजहरू नेपालभरिको सबैभन्दा बढी व्यापार गर्ने ठाउँ काठमाडौँपछि त्यही नारायणघाट हो। र यसको लागि thank you भन्न चाहन्छु। म धेरै किन बोल्दिनँ भने अहिले मेरो विचारमा फ्लोर ओपन गरेपछि तपाईँहरूको प्रश्नसँग जवाफ दिनलाई सजिलो हुन्छ। त्यसबारेमा तपाईँहरूको जिज्ञासा के छ त्यसको जवाफ दिन्छौँ।
बोल न, धन्यवाद मैले
अब छक्का पन्जा 2 को बारेमा धेरैको कौतूहलता छ कि यो सिनेमा कस्तो बन्या हुन्छ।
भन, रमाइलो लाग्यो, त्यही त हो नि, के बोल्नु
छक्का पन्जाले एउटा माइल स्टोन भयो, अब यो छक्का पन्जा 2 त्यस्तो हुन्छ कि हुँदैन? सबैको एक किसिमको तपाईँको कसको म्युजिक बजिरहेको छ?
एकछिन सबैले चुप लगाएर सुनौँ है।
मेरो आवाजभन्दा त्यो ठुलो भयो नि। छक्का पन्जा 2 चाहिँ एक जस्तो हुन्छ कि हुँदैन अथवा त्योभन्दा माथि हुन्छ कि भन्ने एउटा जिज्ञासा, सबैभन्दा पहिलो जिज्ञासा जहाँ गएँ त्यही पाएँ मैले।
फेरि आइरहेछ,
त्यो भनेको चाहिँ दर्शकहरू अथवा पत्रकार साथीहरू पनि एकदम धेरै सजग हुनुहुन्छ।
यही हो जस्तो लाग्यो क्या।
रेकर्ड भइरहेको
त्यसबारेमा चाहिँ म एउटा जवाफ दिन्छु। छक्का पन्जा 2 एकभन्दा राम्रो लगभग छैन, किनभने छक्का पन्जा 2 भनेको त्यो एक जस्तो हुन गाह्रो हुन्छ। संसारमा कुनै पनि चलचित्र एक जस्तो राम्रो 2 हुँदै हुँदैन, किनभने एकले मन मस्तिष्कमा डेरा जमाएको हुन्छ।
केही सुन्दैन,
डुबायो दाइले यहाँनिर।
तर हाम्रो एउटा कोसिस चाहिँ के छ भने 2ले पनि त्यति नै मनोरञ्जन दिन्छ।
एक जस्तो राम्रो छैन।
एक्सपेक्टेसन हाई नहोस् भन्नको लागि
हलमा छिरेपछि निस्किन्जेलसम्म बोर लाग्दैन, रमाइलो छ, इन्टरटेनमेन्ट छ फिल्ममा।
यो कोक कसले ल्याएर आयो? कोक कसले ल्याएर आयो?
म अब अरू धेरै कुरा भन्दैन, धेरै साथीहरू हुनुहुन्छ।
तानेर खाइदेऊ।
अहिले फ्लोर ओपन भइसकेपछि म आफ्नो विचार राख्नेछु। अब thank you.
एकछिन हाम्रो पत्रकार साथीहरूभन्दा बाहिरको जति पनि हुनुहुन्छ फोटो खिचाउनको लागि आउनु भएको छ, उहाँ बाहिर जानु होला। अहिले कलाकार बाहिरै आउनुहुन्छ अनि फोटो खिचाउँला है। यहाँ हल्ला भयो कि उहाँले बोलेको पनि राम्रोसँग सुनिएन कि, हामीलाई एकदम गाह्रो भइराखेको छ। ल, अब फेरि पनि हामी कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। चलचित्रको बारेमा जानकारी गराइदिनु हुनको लागि म जितु नेपाल दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी दुईजना कलाकार थपिनु भएको छ चलचित्र छक्का पन्जा 2 दुईजना कलाकार प्रियंका कार्की र वर्षा राउत, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन धेरै ल, भर्खरै हाम्रो प्रियङ्का कार्कीज्यू र वर्षा राउतज्यू आउनु भएको छ।
र कुराकानी
स्वागत छ हजुरहरूलाई एकदमै। सबैलाई नमस्कार, विजयादशमीको शुभकामना।
केही सुन्दैन हो उता
जति पनि मिडियाकर्मी पत्रकारज्यूहरू हुनुहुन्छ, विशेष गरी मलाई अत्यन्त मेरो
फोटो खिच्ने मान्छेहरू
हो र।
प्रायः जसो म नारायणघाट आएपछि मैले सम्झिने नाम विमल खतिवडाज्यू, हाम्रो अनिलजी, रवि सर, सागरजी लगायत हजुरहरूको पनि सबैको मलाई नाम त्यति याद छैन, तैपनि आफ्नो जुन ठाउँबाट आउनु भएको छ हजुर सबैलाई नमस्कार अनि स्वागत छ।
आइहाल्नु।
अलि हल्ला खल्ला अलिक बढी भइरहेको छ, म अरू केही भन्दिनँ। विजयादशमीको शुभकामना सँगसँगै
उहाँहरू पत्रकार होइन क्या? उहाँहरू हल्ला गरेको पत्रकार होइन क्या?
छक्का पन्जा 2
पत्रकार होइन जस्तो लाग्यो।
उहाँहरू दर्शक हो कि पत्रकार हो?
विषयमा केही जानकारी र आफै गएर हुने यो भिजुअल आजभोलि यस्तो सञ्चार मिडिया छ जहाँबाट हामी ती काठमाडौँबाट हामीले भ्रमणमा लागेको कुरो भने भए नि हुन्थ्यो, तर यहीँ आएर सबै सहरमै गएर चाहिँ एउटा निम्ता दिउँ, किनभने हामीलाई दर्शकले माया गर्नुभएको छ। मोफसलबाट हामीलाई धेरै माया छ, त्यसमध्ये अहिले विमलजीले भने जस्तै नारायणघाटको छुट्टै माया छ। नारायणघाटले नेपाली चलचित्र क्षेत्रलाई नै माया गरेको छ, त्यसमा पनि फेरि धेरै माया गरिनेमा हाम्रै छक्का पन्जा चलचित्र, हाम्रै चलचित्रहरू परेको छ। त्यस कारणले पनि हामी नारायणघाटवासी हाम्रा अति आदरणीय दर्शकहरूप्रति आभारी छौँ। सबैलाई शुभकामना पनि दिउँ। फेरि पनि आयो है हाम्रो चलचित्र भन्ने जानकारीका लागि हामी नारायणघाट आएका हौँ र यो हामी आएको जानकारी हजुरहरूको मिडियाबाट अरू दर्शकहरूलाई दिन लाग्नु भएकोमा यहाँहरूलाई धन्यवाद छ। चलचित्र अवश्य पनि मान्छेले एक ठाउँमा राम्रो खाना खाने ठाउँ छ भने त्यो स्वाद पायो भने सकभर त्यहीँ गएर खाना खान चाहन्छ, किनभने उसलाई त्यहाँ मिठो लागेको हुन्छ। चलचित्र पनि त्यस्तै हो। छक्का पन्जा राम्रो भएर एउटा स्वाद पाइसकेपछि दर्शकलाई फेरि त्यस्तै चलचित्र हेर्न पाए हुन्थ्यो भने सबैलाई छ र त्यही स्वाद अनुसारकै चलचित्र बनाउने प्रयास हामीले गरेका छौँ। बाँकी त दर्शकहरूलाई कस्तो लाग्छ र पनि अब हामीले छक्का पन्जालाई भन्दा यसलाई बढी समय, बढी खर्च र बढी लगानी, बढी दिमाग लगाएर बनाएको हुँदा यो त्यसैले 2 भएको छ र मनोरञ्जन पनि 2 नै हुन्छ र दर्शकहरूको माया पनि हामीले 2 नै पाउँछौँ, डबल पाउँछौँ भन्ने पनि हामी आशावादी छौँ।
अहिले हाल्नुपर्छ नि त, हाम्रो हाल्दैन नि।
Thank you very much यहाँहरू सबैलाई।
ल, धेरै धेरै धन्यवाद कलाकार जितु नेपाल दाजुलाई। र फेरि पनि कुराकानीलाई हामी अगाडि बढाउन चाहन्छौँ। चलचित्रको बारेमा, आफ्नो भूमिकाको बारेमा जानकारी गराइदिनुको लागि म अर्का कलाकार, हास्य कलाकार माग्ने बुढा केदार घिमिरेलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिक बोल्न पाएँ।
मेरो विचारमा चाहिँ क्रस क्वेसन गरौँ कि जस्तो लाग्यो अब चाहिँ, किनभने एकदम भनेको भने मात्रै भयो होइन। तपाईँहरूलाई लागेको कुरा सोधिदिनु भयो भने त्यसपछि पालै पालो जवाफ दिन्छौँ, गर्दा राम्रो होला।
र त्यही गर्नु है त। ल, केही क्वेसन छ भने यहाँहरूले चाहिँ भन्नुहोला।
हस्।
हाम्रा भनौँ न चलचित्रका कलाकार, चलचित्रका निर्देशक, निर्माताले चाहिँ जवाब दिनुहुन्छ। केही छ छक्का पन्जा 2 को बारेमा मनमा लागेको केही कुराहरू?
त्यसो भए नायिकाहरूलाई पनि सोधेको हुन्छ।
अँ।
छक्का पन्जाको पैसाको रेकर्ड ब्रेक गर्दैन होला, तर मन जित्ने रेकर्ड चाहिँ ब्रेक गर्छ होला।
अघि तपाईँले एउटा कुरो भन्नुभएको थियो नि, छक्का पन्जा फर्स्ट जतिको सेकेन्ड छैन भन्नुभयो होइन?
हो,
तपाईँले यो यसको चाहिँ प्रचार गरिरहँदाखेरि राम्रो भन्नुपर्नेमा आफ्नो यो प्रोडक्टको चाहिँ नराम्रो छ, अघिल्लो भन्दा यो नराम्रो छ भनेर किन भन्नुभयो?
सबैले आफ्नो चलचित्रलाई विशाल छ, राम्रो छ भन्छन्, त्यो हामीले भन्ने अधिकार छैन, त्यो दर्शकले भन्नुपर्छ। भोलि योभन्दा राम्रो निस्क्यो भने राम्रो भयो, तर मलाई चाहिँ के लाग्छ भने वान भनेको वान हो। संसारमा कुनै पनि चिज टू वानभन्दा राम्रो भएको छैन, लगभग भएको छैन। बिजनेस राम्रो भयो होला, सिनेमा चाहिँ वानभन्दा टू अहिलेसम्म कुनै पनि फिल्म लगभग छैन होइन। त्यस कारणले गर्दाखेरि यो वान भनेको मन मस्तिष्कमा छ। छक्का पन्जा एकलाई 8 पटक, 9 पटक, 10 पटक हेरिएको छ। त्यस्तो चलचित्र कण्ठ भएको चलचित्रलाई अर्को एउटा नयाँ चलचित्रले आएर त्यसको ठाउँ लिनलाई एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दा त्यो एक्सपेक्टेसन हामीलाई पनि छैन, उहाँहरूलाई पनि त्यति एकभन्दा पनि राम्रो होला भनेर नजानु होला। तर एउटा चाहिँ ग्यारेन्टी छ, हलमा 2 घन्टा।